घन्टामा पनि, एक दिनमा पनि उहाँहरूले जुनै पनि विषयवस्तुहरूमा उहाँहरूले चाहिँ एउटा प्राज्ञिक हामीलाई ज्ञान अथवा उहाँहरूले आइडियाहरू दिइराख्नु भएको छ। र यसले गर्दा हामीले विगतमा किरात राई आँखाले धेरै यस्ता एकाडेमिक कामहरू गर्न सकेका छौँ। जस्तो हामीले चाहिँ के अरे किरात सिरिजङ्गा लिपि निर्माणको कुरा होस्, यो हिजो किराती समुदायमा पनि अलिकति बहस थियो, अलिकति विवाद जस्तो थियो। यसलाई हामीले टुङ्ग्याउने कुरामा किरातजन्य संस्थाहरूसँग बसेर काम गर्ने कुरामा किरात राई प्रज्ञा परिषदको प्राज्ञिक एउटा प्राविधिक, प्राज्ञिक मात्रै होइन प्राविधिक चाहिँ उहाँहरूको सहकार्य सहयोगको लागि म सम्झन चाहन्छु। र यो लगायत चाहिँ विभिन्न विभिन्न समयमा चाहिँ यसरी हामीले बहस गर्नुपर्ने, बोल्नुपर्ने विषयवस्तुहरूमा उहाँले सहयोग गर्नुभएको छ र यसको लागि आगामी दिनमा पनि निरन्तरता हुन्छ भन्ने म विश्वास प्रकट गर्न चाहन्छु र जय सरको टिमलाई म धन्यवाद प्रकट गर्न चाहन्छु। अब अहिले मुन्दुमकै कुरा गरिरहँदाखेरि हाम्रो नेपाल बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक र बहुभूगोलले पनि चाहिँ विविधताले सम्पन्न भएको हाम्रो मुलुक हो यो नेपाल। यो नेपालमा रहेको बहुलतालाई चाहिँ हिजोको राज्य सत्ताले सबैको संरक्षण प्रवर्धन गर्दै यसलाई चाहिँ राष्ट्रिय स्तरमा स्थापित गर्दै अन्तर्राष्ट्रियकरण गरेर हाम्रो नेपालको यत्रो यो ठुलो सांस्कृतिक वैभवलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सक्नु पर्थ्यो। तर हिजोको राज्य सत्ताले किन यो गरेन भन्ने कुरा हामीलाई थाहा छ। हिजोको राज्य सत्ता विगत लामो समय, दुई अढाई सय वर्षभन्दा लामो समय चाहिँ हिजोको राज्य सत्ता एकल चरित्रमा एउटा भाषा, एउटा संस्कृति र अझै भन्ने हो भने त एउटा समुदायलाई मात्रै प्रश्रय पुग्ने गरिकन हिजोको राज्यको नीति नै चाहिँ त्यो खालको अवलम्बन गरेर चाहिँ हिजो राज्य सत्ताले यो विविधताले संरक्षण गर्नुको सट्टा यो विविधतालाई घाँटी निमट्ने काम, रेट्ने काम गर्यो। तरै पनि हाम्रा पुर्खाहरूले हजारौँ वर्षदेखि बोल्दै, संस्कृतिको निर्माण गर्दै, अभ्यास गर्दै, अभ्यासमा आएका चाहिँ आफ्नो जीवन पद्धतिसँग मिल्ने कुराहरूलाई संस्कृतिको रूपमा, परम्पराको रूपमा विकास गर्दै आज हामीलाई राज्य सत्ता त्यति निर्मम हुँदा पनि, राज्य सत्ता त्यति एकाङ्की हुँदा पनि आजसम्म चाहिँ हाम्रा हिजोका पितृपुर्खाहरूले हामीलाई हाम्रो मौलिक चाहिँ परम्परा मुन्दुमको केही न केही अंश भए पनि ज्ञान हस्तान्तरण र पुस्तान्तरण हुँदै यहाँसम्म आइपुगेको छ। यो सामान्य कुरा होइन। त्यसैले गर्दा म हिजो यी ज्ञानहरूको परम्पराहरूको विकास गर्ने, परीक्षण गर्ने, त्यसलाई चाहिँ विकास गर्ने र हस्तान्तरण पुस्तान्तरण गर्दै अवलम्बन गर्दै चाहिँ आजसम्म हामीले यहाँ ल्याइ पुर्याउने र हामीले हस्तान्तरण गरिदिनु हुने हाम्रो पुर्खाहरूप्रति म नतमस्तक भएर उहाँहरूप्रति धन्यवाद, सम्मान प्रकट गर्न चाहन्छु। आज हामीले संस्कृति संरक्षण प्रवर्धनको कुरा गरिरहँदाखेरि दुईटा तिनवटा कुराहरू मैले चाहिँ देख्छु, मैले भन्ने पनि गरेको छु। हाम्रो संस्कृतिमा किन यो समस्या आयो होला अथवा जति हाम्रो संस्कृतिहरू, हाम्रा विषयवस्तुहरू दस्तावेजीकरण हुनुपर्ने किन सकेन होला भन्ने कुरा मैले दुई तिनवटा कोणबाट हेर्ने गरेको छु। एउटा भनेको दबाब। हिजो दबाब मैले अघि भनिहालेँ, राज्य सत्ताले चाहिँ हाम्रा मौलिक संस्कृतिहरू मान्ने क्रममा चाहिँ राज्य सत्ताले एकाङ्की एउटा शक्ति, एउटा पक्षलाई मात्रै चाहिँ अगाडि बढाउने गरी नीति निर्माण कानुनहरू बनायो, योजनाहरू बनायो। त्यो कारणले गर्दाखेरि अन्य संस्कृतिहरू दबाबमा परे, अन्यायमा परे र अन्यायमा मात्रै दबाबमा परे। दबाब के कारणले भन्ने कुरा तपाईँ हामीलाई स्पष्टै थाहा छ। हामीले अहिले पनि हाम्रो कतिपय मौलिक संस्कृतिहरू मनाउँदाखेरि हामीले चाहिँ कतिपय हाम्रा चिजहरू हामीले जस्तो मानौँ अहिले यतिको उमा छलफल गर्दा हुन्छ होला जस्तो लाग्छ। जस्तो कानुन अहिले हामीले हाम्रा पितृपुर्खालाई गोरुको मासु चढाउनुपर्छ, तर राज्यको कानुनले अहिले हामीले त्यो गोरु काट्यौँ भने अहिले पनि राज्यले यो 21औँ शताब्दीमा आइपुग्दाखेरि गणतन्त्रको चाहिँ एउटा संविधान, अहिलेको संविधान बनिरहँदा पनि संविधानले पनि विविधतालाई अङ्गीकार गरिरहँदा पनि विभिन्न ऐन कानुनहरू बनाएर त्यस्तो बाधा अवरोधहरू गरेर हाम्रो मौलिक संस्कृतिहरूलाई अहिले पनि मान्न सक्ने अवस्थाहरू छैन, सहज गरी मान्न सक्ने अवस्था छैन, डराएर लुकेर गर्नुपर्ने अवस्था छ। त्यो किन भइरहेछ भन्दाखेरि यो राज्य शक्तिको हिजोको दबाबको कारणले गर्दाखेरि यो भएको छ। र अर्को भनेको चाहिँ मैले प्रभाव भन्ने गरेको छु। प्रभाव भनेको चाहिँ के हो भन्दाखेरि हिजो राज्य सत्ताले 240-50 वर्षसम्म एकल राज्य, एकल भाषा संस्कृति र यहाँको सम्पदालाई मात्रै संरक्षण प्रवर्धन गरिरहँदाखेरि यसरी दबाबको भरमा जबरजस्ती चाहिँ आफ्नो मौलिक संस्कृतिलाई त्यागेर अन्य संस्कृति मान्ने अवस्था पुर्याइरहँदाखेरि चाहिँ आज हामीलाई के प्रभाव परेको छ भन्दाखेरि कतिपय हाम्रै किराँती अग्रजहरूले पनि आज हाम्रो मौलिक संस्कृतिहरू गरिरहँदाखेरि त्यहाँ हिन्दूकरणको प्रभाव उहाँहरूमा देखिन्छ, हिन्दूको प्रभाव छ।
जसरी गणतन्त्र आउँदाखेरि राजा एकैचोटि ढलेर चाहिँ गणतन्त्र आयो, तर सांस्कृतिक प्रभाव चाहिँ धर्मनिरपेक्षता हुने बित्तिकै नजाँदो रहेछ। यो चाहिँ मान्छेको दिल दिमागमा बाँचिन्जेलसम्म दिल दिमागमा चाहिँ यो कोचिदिने भएको कारणले गर्दा त्योभन्दा टाढा जान उठ्न नसक्ने अवस्थामा चाहिँ पुगिँदो रहेछ। त्यसले गर्दा त्यसको प्रभाव आज र त्यो सँगसँगै चाहिँ त्यसको प्रभावले गर्दा कतिपय हाम्रो मौलिक संस्कृतिहरू गर्नेमा, गराउनेमा, विशेष गरी गर्ने र त्यसमा चाहिँ गराउने अग्रजहरूमा त्यो चाहिँ के अरे अभाव, के अरे प्रभाव छ। र सँगसँगै अब यहाँ चिट आयो, मलाई 5 मिनटको समय दिनुभएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ प्रभावको कारणले गर्दाखेरि छ। र अर्को भनेको अभाव, जस्तो हामीलाई अभाव छ अहिले हाम्रा चाहिँ कतिपय गाउँघरहरूमा चाहिँ भिडियो हाम्रो मौलिक संस्कृति गर्ने, न्वारन कसरी गर्ने, हामीले त फेरि बोल्ने यो पुस्तक पढे जस्तो मात्र होइन, हाम्रो त अत्यन्तै लय छ, अत्यन्तै लयमा हरेक कुराहरू गर्दा गर्नुपर्छ। त्यो गर्ने मान्छेहरूको अभाव छ, सांस्कृतिक सामग्रीहरूको अभाव छ। त्यो चाहिँ के अरे हामीले अब यो तिनवटा कुराहरूलाई चिरेर अगाडि बढ्न सकियो भने हामीले चाहिँ हाम्रो संस्कृतिहरूलाई अगाडि बढाउन सक्छौँ होला। र अब यो प्राज्ञिक सङ्गोष्ठीको कुरा गरिरहँदाखेरि यस तिनवटा कुरा, मूलत तिनवटा कुरा गर्नुपर्छ, गर्छ र उपलब्धिमूलक बन्छ होला भन्ने मलाई चाहिँ लाग्छ। एउटा भनेको हाम्रा विषयवस्तुहरूलाई सङ्कलन गर्ने कुराहरू, हाम्रा लोककथादेखि लिएर हाम्रा मूल्य मान्यता हिजोको इतिहासहरूको सङ्कलन गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण। किन भन्दा पुस्ता ढल्दै गल्दै गएपछि चाहिँ मैले अघि नै भने राज्य सत्ताले यो हाम्रो पुराना कुराहरू राखिदिएको छैन, लेखिदिएको छैन। त्यसैले गर्दाखेरि हामीले यसलाई सङ्कलन गर्ने कुरा चाहिँ हो। त्यो आज सङ्कलन भई तपाईँहरूले अध्ययन गरिकन चाहिँ आज प्रस्तुत हुनेछ, भोलि प्रस्तुत हुनेछ, त्यसले एउटा महत्त्वपूर्ण काम हुनेछ। र अर्को सङ्कलन सँगसँगै त्यसपछि दस्तावेजीकरण अर्को महत्त्वपूर्ण कुरा हो। र दस्तावेज गर्ने कुरामा यसरी आज हामीले चौथो अङ्कसम्म प्रकाशन गऱ्यौँ र यो भोलिको पुस्ताको लागि काम लाग्छ। र दस्तावेजीकरण सँगसँगै अब हस्तान्तरण र पुस्तान्तरणको कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र हस्तान्तरण पुस्तान्तरणको कुरा चाहिँ यस्तै अभियानहरूले, सामाजिक सङ्गठनहरूले, व्यक्तिले पनि आफ्नो ठाउँबाट यो अभियानहरू सञ्चालन गरियो भने चाहिँ हाम्रो चाहिँ यो संस्कृतिहरूको हाम्रो संरक्षण प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्नेछ। र यो प्राज्ञिक सङ्गोष्ठी गर्नुको अर्थ र महत्त्व र उपलब्धि पनि त्यो बेला हुनेछ भन्ने मलाई लाग्छ र यो भव्य रूपमा सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। र राज्यलाई दबाब दिने कुरामा म तपाईँलाई एउटा कुरा राख्छु। राज्यले 52 वर्षपछि चाहिँ विद्यालय शिक्षा विधेयक तयार गर्यो। यो चाहिँ पञ्चायतकालमा भएको विद्यालय शिक्षा विधेयकलाई चाहिँ 52 वर्षपछि प्रस्तुत गर्दा पनि अहिले त्यो शिक्षामा के अरे मातृभाषा शिक्षाको कुरा उल्लेखै छैन। अझै त्यहाँ राज्यले चाहिँ गुरुकुल शिक्षा भनेर हिन्दूको लागि, मदरसा शिक्षा भनेर इस्लामको लागि, गुम्बा शिक्षा बौद्ध शिक्षा भनेर चाहिँ बुद्धिस्टहरूको लागि गरिरहँदाखेरि हाम्रो यत्रो ठुलो चाहिँ एउटा नेपालकै सभ्यता र इतिहासमा हेर्ने भने यो मौलिक मुन्दुम चाहिँ त्यति पुरानो चाहिँ एउटा सभ्यता चाहिँ के अरे यो एउटा सम्पदा भएको यो उसलाई चाहिँ राज्यले फेरि पनि 52 वर्षपछि यो गणतन्त्रमा निर्माण हुँदै गरेको विद्यालय शिक्षा विधेयकमा पनि त्यो नभएको कारणले गर्दा हामीले किरात राई आँखाले विशेषतः यसलाई इनिसिएसन लिएर किराँत जन्य संस्था आर्य जनजाति महासङ्घसम्म पुग्यौँ र यसमा चाहिँ किरात राई प्रज्ञा परिषदको अत्यन्तै महत्त्वपूर्ण बौद्धिक हामीलाई साथ सहयोग भयो। र त्यसमा अन्तिममा हामीले कतिसम्म चाहिँ गर्न सक्यौँ भन्दाखेरि, सकेको थियौँ भन्दाखेरि यो परम्परागत शिक्षाको धारमा हामीले मुन्दुम मुन्दुम मुग्दुम रहनेछ भन्ने चाहिँ हामीले छिराएर त्यो पास हुन मात्रै बाँकी थियो चाहिँ सदनबाट। अब त्यो भदौ 23-24 को आन्दोलनले अगाडि बढायो र राज्यलाई दबाब दिने कुराहरूमा चाहिँ यस्तो ठाउँमा हामी निरन्तर लाग्नुपर्नेछ र यो काममा चाहिँ तपाईँहरूको आफ्नो ठाउँबाट बौद्धिक चाहिँ सहयोग रहने नै छ भन्ने कुरा चाहिँ राख्दै फेरि पनि यो जुन दुई दिने किरात राई प्राज्ञिक सङ्गोष्ठी यो छैटौँ सङ्गोष्ठी छ, यो उद्घाटन समारोह पश्चात अब हुने बौद्धिक बहसहरू, प्राज्ञिक बहसहरूमा सबै सहभागी बनौँ। यो भव्य रूपमा चाहिँ छलफल भइकन फेरि अर्को वर्ष आउने दस्तावेज चाहिँ त्यतिकै महत्त्वपूर्ण हुने विश्वास प्रकट गर्दै म फेरि पनि मेरो तर्फबाट र व्यक्तिगत किरात राई आँखाको तर्फबाट पनि हार्दिक शुभकामना प्रकट गर्दै म धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद। सेवा।